धेरै स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला यो SPS भनेको के हो, एउटा सर्वसाधारणले बुझ्ने भाषामा चाहिँ भनिदिनुहोस् न।
पक्कै पनि यो SPS भनेपछि यो अङ्ग्रेजी शब्दको अगाडिको लेटरले बुझाउँछ होइन, एस र पिएस भन्ने भयो। एस भनेपछि स्यानिटरी अनि पिएस भनेपछि फाइटोस्यानिटरी। त्यो भनेको स्यानिटरी भनेको चाहिँ स्वच्छता, मानव अथवा जनावरजन्यमा चाहिँ स्वच्छताको विषयसँग जोडिएको विषयलाई स्यानिटरी भन्छ होइन। फाइटोस्यानिटरी भनेपछि बिरुवाजन्य वस्तुहरूको स्वच्छतालाई चाहिँ फाइटोस्यानिटरी भन्छौँ। त्यसैले यो SPS भन्ने शब्द चाहिँ हामीले यो डब्लुटिओमा सदस्य भइसकेपछि यो SPS शब्द चाहिँ हाम्रो अब लोकप्रिय हुँदै आइरहेछ होइन। नेपाल पनि डब्लुटिओको सदस्य भएको 2004 सनदेखि होइन, डब्लुटिओको सदस्य राष्ट्र नेपाल भएपछि त्यो डब्लुटिओको सदस्यको एउटा सम्झौतामा चाहिँ के हुन्छ भन्दा SPS सम्बन्धीको कार्यान्वयन गर्ने सम्झौता भएको हुन्छ। देशले त्यो सम्झौता गर्छ। त्यसले अन्तर्राष्ट्रिय ट्रेडमा हुन सक्ने होइन जोखिमहरूको सम्बन्धमा यसले सम्बोधन गर्छ एसपिएसले। जस्तै हामीले डब्लुटिओमा सदस्य भएपछि 164वटा राष्ट्र छन् डब्लुटिओका। त्यो 164वटै राष्ट्रको एक ठाउँको खाद्य वस्तु अथवा बिरुवाजन्य वस्तु या पशुपन्छीजन्य वस्तु एउटा कुनामा उत्पादन भएको अर्को कुनामा जान सक्ने हुन्छ। यसरी यी खाद्य वस्तु, पशुपन्छी र यो बिरुवाजन्य वस्तुहरू एक ठाउँबाट अर्को ठाउँमा व्यापार हुँदाखेरि, अन्तर्राष्ट्रिय व्यापार हुँदा त्यो सँगसँग जोडिएका जोखिमहरू, विशेष गरी त्यसबाट जोडिएका रोगहरू भनौँ न, जस्तै अब पशुपन्छीको हिसाबमा चाहिँ जस्तै बर्ड फ्लू भयो, एक ठाउँमा भएपछि त्यो बर्ड फ्लू आएको मासुजन्य वस्तु भनौँ न, कुखुरामा मासुजन्य वस्तु नेपालमा आयो भने नेपालमा पनि फैलिने हुन्छ। त्यस्तै गरी एउटा उत्पादन कृषिजन्य वस्तुमा यदि कुनै खालको किरा भनौँ न, रोग व्याधि आयो भने त्यो नेपालमा आयो भने त्यो पनि यहाँ पनि फैलिन सक्ने हुन्छ। त्यसैले बिरुवाजन्य वास्ता पनि जोखिम छ। त्यस्तै गरी खानेकुराहरूमा कुन ठाउँमा उत्पादन भएको छ जहाँ चाहिँ हाम्रो स्वच्छताको अभाव भयो अथवा उत्पादनको केसमा जीवनाशक विषादी अत्यधिक युज गरेको छ भने त्यो वस्तु यहाँसम्म आउँदा त्यो हामीले उपभोग गऱ्यौँ, हामीलाई पनि जोखिम हुन्छ। त्यसैले तिनटै कुराको जोखिमलाई न्यूनीकरण गर्नुको लागि विशेष गरी मानव, पशुपन्छी र बिरुवाजन्यको स्वास्थ्य र जीवनको रक्षार्थको लागि डब्लुटिओको मेम्बर कन्ट्रीले आफ्नो आफ्नो किसिमको कुनै पनि प्रावधानहरू बनाउनको लागि यो SPS सम्झौताले आफ्नो आफ्नो किसिमको प्रावधान बनाऊ है, जसले गर्दा त्यहाँको मानव, पशुपन्छी र बिरुवाजन्यको चाहिँ प्रोटेक्सन होस् भन्ने हिसाबले त्यो प्रावधान बनाउने अधिकार दिएको छ भने त्यस्ता प्रावधानहरू बनाउँदाखेरि जथाभावी बनाउन पाउँदैन भन्ने खालको छ। उसले त्यस्ता प्रावधान बनाउँदाखेरि कि अन्तर्राष्ट्रिय प्रावधानसँग समतुल्य हुनुपर्ने, हार्मोनाइज हुनुपर्ने, या त त्यो विज्ञानमा आधारित हुनुपर्ने। भनेपछि आफूलाई मन लागेको खालको कुनै पनि त्यस्ता प्रावधान मापदण्ड बनाउन पाइँदैन भन्ने यो SPS एग्रिमेन्टले भन्छ। र यो प्रावधान अनुसार हामीले पनि हाम्रा किसिमका जस्तै खाद्य स्वच्छताको लागि खाद्य ऐन होइन, नियमावली, निर्देशिका, कार्यविधि र मापदण्ड बनाइरहेको हुन्छौँ होइन। त्यस्तै गरी दाना पदार्थको पनि हाम्रो ऐन, नियमावली र का कुराहरू छन्, मापदण्डका कुरा छन्। त्यसै पशुजन्यहरूको पनि एनिमल क्वारेन्टाइनका कुराहरू छन्, त्यसका कार्यविधिहरू छन्, त्यस्ता रोगहरू नआओस् भन्नको लागि। त्यस्तै गरी बिरुवाको पनि प्लान्ट क्वारेन्टाइन, फाइटोसानिटरी सर्टिफिकेट जस्ता प्रावधानहरू हुन्छन्, जसले चाहिँ एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा यसरी अन्तर्राष्ट्रिय व्यापार हुँदाखेरि आआफ्ना ठाउँका रहेका मानव, पशुपन्छी र बिरुवाजन्यलाई संरक्षण गर्ने अथवा प्रोटेक्ट गर्ने, जीवन रक्षा, स्वास्थ्यको रक्षा गर्नको लागि प्रावधान बनाएर काम गरेर आउँछौँ। र यो प्रावधान चाहिँ हामीले पनि तिनवटा निकाय, विशेष गरी अहिले बोर्डर भन्सारमा तिनवटा निकाय छ। खाद्य स्वच्छता हेर्ने निकायको रूपमा हाम्रो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रहेको छ होइन। जस्तै अब हामी कहाँ अहिले नेपालभरिमा 12वटा मेन मेन बोर्डरहरूमा राखेको छ। त्यस्तै गरी बिरुवाजन्य स्वास्थ्यको चाहिँ रक्षार्थको लागि एनिमल प्लान्ट क्वारेन्टाइन भन्ने भयो, बिरुवाजन्यको लागि प्लान्ट क्वारेन्टाइन छ भने त्यस्तै गरी पशुजन्यको स्वास्थ्य रक्षार्थको लागि एनिमल क्वारेन्टाइन भन्ने छ। त्यो एनिमल क्वारेन्टाइन, प्लान्ट क्वारेन्टाइन र हाम्रो यो खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले यो तिनवटा वस्तुहरूको चाहिँ हामीले जीवन र स्वास्थ्यको रक्षाको लागि राखिया हुन्छ। र यसै सम्बन्धमा हामीले चाहिँ हिजो एउटा अन्तर्क्रिया गरेर SPS प्रावधानहरू भनेका के हुन् भनेर हामीले त्यो खालका बुझाउने स्टेक होल्डर विशेष गरेर त्यो तिनटै निकाय, भन्सार, भन्सारसँग जोडिएका अन्य निकाय र विशेष गरी व्यवसाय, भन्सार एजेन्टका मान्छेहरू र सरोकारवालाहरूको प्रतिनिधिसहित हामीले यो खालका प्रावधानहरू छन्, हामीले यो प्रावधान किन लगायौँ, कसरी लगायौँ भन्ने कुराहरू चाहिँ हामीले प्रस्तुत गरेर त्यसमा अन्तर्क्रिया अझै के सहजीकरण गर्नुपर्ने, अहिलेको हाम्रो चुनौती के हो र हामीले गरिरहेका कामहरू के छन् भन्ने खालको बारेमा हामीले छलफल गरेका थियौँ हिजो।
स्पेसल तीनवटा कुरा, मानव, पशुपक्षी र बोट बिरुवाजन्य पदार्थहरू जो विदेशबाट नेपाल आयात गरिन्छन्, ती चिजहरूलाई कसरी अझ स्वस्थ ल्याउन सकिन्छ, मानिसलाई कसरी हानि हुन सक्दैन, त्यो विषयमा कन्ट्रोल गर्ने शब्द चाहिँ सर्वसाधारणले यसरी बुझ्न सक्नुहुन्छ।
हजुर।
जसो यो सम्बन्धी विभिन्न ऐन, नियमावली, कार्यविधि पनि तयार भएका छन्, तर कार्यान्वयनको पाटो एकदमै अहिले चुनौतीपूर्ण देखिएको छ। यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, अन्तर्क्रिया भएको कुरा पनि यहाँले जानकारी दिनुभयो।
यस्तो पक्कै पनि अब हाम्रो जस्तो नेपाल जस्तो भनौँ न, हामी त लिस्ट डेभलप कन्ट्री पनि भयो। यस्ता एसपिएसका प्रावधानहरू बनाउँदा यस्ता प्रावधानहरू नन डिस्क्रिमिनेटरी नेचर हुन्छ। भन्नु खोजेको के भने हामीले बनाएका प्रावधानहरू त्यो बाहिरबाट आउनेलाई मात्रै लाग्ने होइन, यहाँको उत्पादनलाई पनि लाग्छ, बाहिरबाट पनि आउनेलाई लाग्छ। भनेपछि हामीले डिस्क्रिमिनेट गर्न पाइँदैन, भनेपछि भेदभाव गर्न पाइँदैन। त्यसैले यस्ता प्रावधानहरू तुरुन्तै हामीले अन्तर्राष्ट्रिय प्रावधानसँग एकैचोटि जम्प गरेर त्यस्ता प्रावधानहरू यस्तो स्ट्रिन्जेन्ट बनाउन पनि सकिँदैन, किनभने त्यो प्रावधानहरूले हाम्रो देशको होइन उत्पादन, हाम्रो यहाँ कल्चर योसँग चाहिँ जोडिएर आउँछ। भनौँ न, हामीले तुरुन्तै गएर सबै कुराहरू यो अन्तर्राष्ट्रिय प्रावधानसँग समतुल्य गर्ने अथवा हार्मोनाइज गर्ने भनेर पनि सकिँदैन। त्यसैले हामीले बिस्तारै त्यो हार्मोनाइज गर्दै जानुपर्ने हुन्छ। अहिले पनि हाम्रा केही चाहिँ हाम्रा मापदण्डहरू हार्मोनाइज भइसकेको छ भनौँ न, त्यो अन्तर्राष्ट्रिय मापदण्डसँग इक्वल छ भने केही चाहिँ अझै पनि त्यसलाई अद्यावधिक गर्नुपर्ने छ, किनभने सबै एकैचोटि जान पनि सकिँदैन। त्यस्तो भयो भने अब हाम्रा ससाना घरेलु तथा साना उद्योगहरूले त्यो खालको प्रावधानहरूलाई एडप्टेसन गर्नु सक्छ कि सक्दैन भन्नेसँग जोडिया हुन्छ। तर अब हामीले के चाहिँ छुट दिनु हुँदैन भन्दा हामीले बनाएका प्रावधानहरू जनस्वास्थ्यसँग सरोकार राखेका विषयहरूलाई चाहिँ हामीले क्षम्य हुँदैन, त्यो खालकोलाई राख्नु पर्यो। तर हामी यति स्ट्रिन्जेन्ट पनि हुन सक्दैनौँ जसले त्यो कुरोको अप्लाई गर्न पनि नसकिने होस्। त्यसैले हामीले बनाएका प्रावधानहरू बिस्तारै त्यो हार्मोनाइज हुँदैछ र अहिले जति पनि प्रावधानहरू भन्नाले निर्देशिका बन्छ, कार्यविधि बन्ला, मापदण्ड बन्ला, ती चाहिँ के छ त भन्दा अन्तर्राष्ट्रियसँग हामीले समतुल्य हुने गरी नै बनाइरहेछौँ अहिले चाहिँ।
जस्तो सर्वसाधारण नागरिकहरू त यो विषयमा त्यति धेरै अवेरनेस उनीहरूमा भएको देखिँदैन नि।
यो यस्तो अब हुन त यो विज्ञानमा आधारित र टेक्निकल नितान्तै प्राविधिक विषय भयो। झन् भन्नु खोजेको अर्थ के भने कुनै पनि खाद्य वस्तुहरू स्वच्छ छ कि छैन भनेर हेरेर भन्न सकिँदैन जनरली। त्यसको लागि त अब हामीले विभागमा विभिन्न मापदण्ड बनाउने, त्यो मापदण्ड अनुसार छ कि छैन भनेर प्रयोगशालाको कुरा गर्नुपर्ने। अहिले पनि हाम्रा प्रयोगशालाहरू खाद्य विभाग अन्तर्गत अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाहरू रहेको छ, जसले चाहिँ ती कुराहरूको परीक्षण गर्न सकिन्छ। त्यसैले कतिपय कुराहरू चाहिँ हामी हेरेर मात्रै सकिँदैन, कन्ज्युमरलाई अवेर चाहिँ गरिरहेको हुन्छ है, यहाँ यस्तो विभाग छ जहाँ चाहिँ हामीले यो खालको फेसिलिटी, यो खालको परीक्षण, यो मापदण्ड छ भन्ने खालको कुरा हुन्छ। त्यसैले यो खाद्य स्वच्छताको आधारमा के के गरिरहेछ भन्ने कुरा चाहिँ अवेर हुनुपर्छ नै कन्ज्युमर पक्कै पनि। तर कतिपय प्राविधिक कुराहरू थाहा पाउँदैन। भनौँ न, मान्छेले कुनै पनि तरकारीमा पेस्टिसाइड छ कि छैन भन्ने कुराहरू हेरेर त थाहा पाउँदैन, त्यसलाई त परीक्षणै गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रयोगशाला अति आवश्यक हुन्छ। हामीले विभाग अन्तर्गतको प्रयोगशालाहरूलाई अहिले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेका छौँ भने विभाग अन्तर्गत 6वटा खाद्य प्रविधि गुण नियन्त्रण कार्यालयमा पनि प्रयोगशाला छ। अनि त्यस्तै गरी आयात निर्यात खाद्यको आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय जुन अहिले भन्यौँ नि हामीले 12 ठाउँमा, त्यहाँ पनि हाम्रा ल्याबहरू छन्। अब यी ल्याबहरूलाई चाहिँ हामी बिस्तारै अपग्रेड पनि गर्दैछौँ र हाम्रो अहिले चाहिँ झन्डै झन्डै विभागमा एउटा, 6वटा कार्यालयमा 6वटा र 12 ठाउँमा हाम्रो प्रयोगशालाहरू रहेका छन्। त्यसले गर्दा
अनि जस्तो यो प्रयोगशालाको कुरा गर्दाखेरि यहाँले धेरै ठाउँमा जस्तो विदेशबाटै केही सामानहरू आयो तर त्यसलाई प्रयोग गर्नु पर्यो भने केन्द्रमै जानुपर्ने अथवा धेरै टाढाको दूरीमा लगेर चाहिँ परीक्षण गर्नुपर्ने बाध्यता छ, यसमा चाहिँ कसरी समन्वय गर्न सकिन्छ?
जनरली के हुन्छ भने संसारको जुनसुकै ठाउँमा पनि सबै ल्याबहरू उत्तिकै चाहिँ सोफिस्टिकेटेड ल्याबहरू भएको हुँदैन। जस्तै इन्डियामा पनि उनीहरू कहाँ जस्तो त्यत्रो ठुलो देशमा पनि उनीहरूको आफ्नै अफिसभित्र 5-6वटा मात्र ल्याबहरू हुन्छ भनौँ न, आफ्नो अफिस अन्तर्गत। प्राइभेट ल्याबहरू पनि थुप्रो छन् इन्डियामा, तर सरकारीको त्यति धेरै हुँदैन। अब हामी कहाँ पनि के छ भने सबै उत्तिकै ठुलो ल्याबहरू चाहिए हुँदैन। हामीले त्यही भएर कुनै पनि आयातित खाद्य वस्तु चाहिँ 3 स्टेजमा हामीले त्यसलाई अनुगमन गरेर आउँछौँ। भन्नु खोजेको भन्नाले प्री बोर्डर भनेर आउनुभन्दा अगाडि पनि त्यसलाई कन्ट्रोल गर्ने हुन्छ कि त्यसले गर्दाखेरि त्यो जुन आउने बेलामा चाहिँ त्यो जुन बोर्डरमा बस्ने ल्याबहरू त्यति स्ट्रेन्थेन नभए त्यहाँ स्क्रिनिङ मात्रै गरे पुग्ने गरी हामीले के गरेका हुन्छ भन्दाखेरि कुनै पनि आयातित खाद्य वस्तुहरू आउनुभन्दा अगाडि प्री बोर्डर कन्ट्रोल हुन्छ भनेपछि आउनुभन्दा अगाडि नै कस्तो खालको खाद्य वस्तु आउन लागेको छ, त्यो क्वालिटी टेस्ट कस्तो हुन्छ भनेर उसले पहिल्यै सर्टिफिकेटहरू सबै बुझाएर विभागबाट उसले अनुमति लिनुपर्छ।
3 स्टेप।
अनुमति लिइसकेपछि मात्रै उसले ल्याउन पाउँछ खाद्य वस्तु। त्यसैले इम्पोर्ट पर्मिट लिनु भनेकै, आयात पूर्व अनुमति लिनु भनेकै प्री बोर्डर कन्ट्रोल हो। आउनुभन्दा अगाडि नै हामी कन्ट्रोल गर्छौँ पहिला एउटा। त्यसपछि त्यो खाद्य वस्तु इम्पोर्ट पर्मिट पाएपछि बाहिरबाट त्यो ल्याउन प्रोसेस हुन्छ र कन्साइनमेन्ट बोर्डरमा आइसकेपछि अब हाम्रो खाद्य आयात गुणस्तर प्रमाणीकरण कार्यालय हुन्छ, त्यहाँ नमुना पठाउँछ अनि हामी त्यहाँ स्क्रिनिङ टेस्ट गर्छौँ। जुन इम्पोर्ट पर्मिट ल्याएको छ त्यही छ कि छैन भनेर हेर्छौँ, किनभने त्यहाँ डकुमेन्ट भेरिफाई हुन्छ पहिलो काम त। अनि हामीलाई त्यसमा डाउट लाग्यो र हामी त्यसमा नमुनाहरू टेस्ट गर्छौँ। त्यहाँ स्क्रिनिङ मात्रै हुन्छ, जहाँ हाम्रो विभागमा जस्तो सबै किसिमको टेस्ट हुन्छ, उसको की प्यारामिटरहरू मुख्य मुख्य एउटा दुईवटा प्यारामिटर टेस्ट हुन्छ र त्यहाँबाट पनि अझै टेस्ट गर्नु पऱ्यो भने उसले रिफर गर्न सकिन्छ, नत्र भने जेनरली हामी भेरिफाई गर्छौँ, त्यहीँ स्क्रिनिङ टेस्ट गरेर हेर्छौँ। त्यो चाहिँ हाम्रो बोर्डर कन्ट्रोल भयो होइन। त्यहाँबाट त्यसपछि त्यो बजारमा जान्छ होइन। बजारमा हाम्रो मार्केटमा हाम्रो फेरि विभाग र विभाग कार्यालय र डिभिजन कार्यालय हुन्छ, त्यसले रेगुलर अनुगमन गरेर हुन्छ। त्यहाँबाट पनि त्यो नमुना बजारमा कन्ज्युमरले खाने बेलामा कस्तो स्थिति छ भनेर त्यहाँ पनि फेरि त्यो नमुना हेरेर हामी टेस्ट गर्छौँ, त्यो चाहिँ गुणस्तर अनुसार छ कि छैन भनेर। त्यसैले त्यसलाई चाहिँ हामी पोस्ट बोर्डर कन्ट्रोल भन्छौँ। त्यसैले प्री बोर्डर, बोर्डर र पोस्ट बोर्डर गरेर 3 स्टेजमा हामी आयातित खाद्य वस्तुहरूको हाम्रो क्वालिटी कन्ट्रोल भइरहेको हुन्छ।
जस्तो कि एउटा सामान्य सर्वसाधारण नागरिक कुनै ठाउँमा जान्छ, जे आउँछ उसले मजाले खान्छ, तर उसले कस्तो खाइरहेको छु भन्ने कुरा चाहिँ कसरी थाहा पाउने, कि कस्तो कुन स्तरको खानेकुरा खाइरहेको छु भनेर कसरी थाहा पाउने?
हजुर हजुर। जनरली उपभोक्तालाई एस्योर गर्ने, स्वच्छताको एस्योर गर्ने काम त निकाय नै भयो, हामी जस्ता निकायले नै गर्नुपर्छ। त्यसलाई अनुगमन गरेर हामीले नियमन गरेर हुन्छ भने कन्ज्युमरले पनि केही कुराहरू अवेरनेस चाहिन्छ। जस्तै उदाहरणको लागि कुनै अब हामी बजारमा खाद्य वस्तुहरू किन्न गयौँ भने खाद्य वस्तुको टाइडिनेस हेर्नु पऱ्यो, कस्तो खालकोमा बिक्री गरिरहेको छ, कस्तो ठाउँमा उसको वातावरण कस्तो छ भन्ने कुरा जोडिन्छ। त्यस्तै गरी यदि प्याकेट खाद्य वस्तु छ भने त्यसमा लेबलको स्थिति के छ कि छैन होइन, त्यहाँ एक्सपायरी भएको छ कि छैन, त्यसमा पूर्ण विवरण छ कि छैन, खाद्य वस्तु नाम के हो होइन, के के राखेर बनाएको छ, कहिले यो बनाएको, कहिले चाहिँ खाने, यी कुराहरू चाहिँ अलिकति कन्ज्युमरले हेरिदियो भने कमसेकम त्यो पुरानो बिग्रिएको अथवा एक्सपायर भएको प्रडक्टहरू कन्ज्युमरबाट एभोइड हुन्छ र मार्केटमा पनि यही कन्ज्युमर अवेर रहेछ, यो चाहिँ मैले राख्नुहुन्न भन्ने खालको व्यवसायमा पनि प्रेसर पर्छ। तर व्यवसायको रोल हो त्यो मेन चाहिँ, तैपनि कन्ज्युमरले त्यसलाई के गर्नुपर्छ भन्दा हेर्नुपर्ने हुन्छ। अर्को कुरा कन्ज्युमरले खानेको भयो, अर्को हकमा चाहिँ खुल्ला पाइनेको हकमा चाहिँ हाम्रो जनरल्ली हामीले खाद्य वस्तु भनेको हाम्रो रेगुलर खाने वस्तु नै हो, हामी सानै बच्चादेखि खाइरहेर आएको बस्ने वस्तु पनि भयो होइन।
त्यो चाहिँ प्याकेजिङ खानेकुराको हकमा भयो, जो खुला पाइने को हकमा
त्यसैले गर्दा कुन खाद्य वस्तु चाहिँ नराम्रो पुनः भनेको जेनरली मान्छेलाई अवेर छ, तैपनि हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि कुनै पनि खाद्य वस्तुहरूको अस्वाभाविक गन्ध छ कि छैन होइन, त्यहाँ ढुसी परेको छ कि छैन, फरेन चिजहरू भनेको त्यसमा जस्तै मानव हामीले चामल अथवा दाल भयो भने कमसेकम यसो हेर्दाखेरि कमसेकम यसमा ड्यामेज ग्रेनहरू छ कि छैन, किरा लागेको छ कि छैन, त्यहाँ ढुङ्गा माटो छ कि छैन, यी कुराहरू चाहिँ हामी जनरली हेर्छौँ। हाम्रो जनरली खाद्य वस्तुहरू 3 किसिमकाले चाहिँ दूषित हुन्छ। एउटा चाहिँ फिजिकल्ली जुन आँखाले देख्ने खालको भयो होइन, एउटा केमिकल देखिँदैन, त्यो त हामीले लगेर टेस्टै गर्नुपर्ने हुन्छ। अर्को चाहिँ सरसफाइले कस्तो छ त्यो आधारमा त्यसमा सूक्ष्म जीवाणुको कन्टामिनेसन हुने सम्भावना हुन्छ। यी तिनवटा कुराहरू हुन्छ। त्यसैले कन्ज्युमरले विशेष गरी चाहिँ बजारमा जाँदाखेरि लेबलमा लेखेका कुरा हेर्ने, लेबल नभएको चिज छ भने त्यसको स्वाभाविक गुण छ कि छैन भनेर हेर्नुपर्छ हामीले। मान्छेहरूको हुन्छ नि खाद्य वस्तु त अलिकति पुरानो हुने बित्तिकै गन्ध आइहाल्छ कि त्यसको मान्छेहरूको त्यो हुन्छ। त्यसैले अस्वाभाविक गन्ध छ कि छैन, अस्वाभाविक कलर छ कि छैन होइन। अनि भन्नाले जस्तै कुनै पनि खाद्य वस्तु धेरै रङ्गिन बनायो भने त्यो स्वास्थ्यको लागि हानिकारक हुन्छ।
अस्वाभाविक कलर भन्नाले
त्यसैले कुनै पनि खाद्य वस्तुहरू धेरै नेचुरल रङ छ कि छैन, जस्तै बेसारको रङ पहेँलो हुन्छ होइन, तर मान्छेले एकदम रातो पहेँलो हो यो चाहिँ हामीले अलिकति अवेरनेस गर्नुपर्ने छ।
ए तर मान्छेले अहिले पछिल्लो समयमा आकर्षकका लागि धेरै कलरफुल युज गरिरहेछन्।
यो अब कन्ज्युमरको शिक्षातिरबाट पनि जानुपर्ने हुन्छ। हामीले धेरैजसो यो रङ्गिन चिजहरू, नेचुरल रङ्गिन चिज राम्रो हुन्छ स्वास्थ्यको लागि, जुन चाहिँ नेचुरली भनौँ न, जस्तै हरियो सागपात हरियो हुन्छ, बेसार पहेँलो हुन्छ, यी चिजहरू गाजर होइन हाम्रो रातो पहेँलो हुन्छ, यी कुराहरू चाहिँ नेचुरल रङहरू स्वास्थ्यको लागि लाभदायक हुन्छ भने फेरि आर्टिफिसियल त्यस्तो कलरहरू चाहिँ स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैले हामीले पनि कन्ज्युमरलाई भर्सक यो कलर रङ्गिन चिजहरू चाहिँ उपभोग नगर्न भनेर भन्छौँ। कुनै चिजहरू कलर भए पनि इडिबल भनौँ खाद्य रङहरू त हुन्छ, तर त्यसको लिमिट मात्र तोकिएका छौँ हामीले। भनौँ 200 ppm भनेको 1 केजीमा 200 मिलिग्रामभन्दा बढी युज गर्नु हुँदैन भन्ने छ। त्यस्ता भर्सक कलर त खाँदै नखाने, तर अब मान्छेले युज गरे पनि खाद्य रङ खाद्य उपयुक्त विधिबाट मात्रै युज गर्न सकिन्छ, त्यस्ता कुराहरू खानुपर्ने हुन्छ।
हस्, thank you.
हस्, welcome.